इलामको रोङ गाउँपालिकाले सामाजिक सञ्जालमा फैलिएको अव्यवस्थित बसोबासी हटाइने भन्ने हल्ला गलत र निराधार भएको स्पष्ट पारेको छ। गाउँपालिकाले जग्गाधनी प्रमाणपत्र लालपुर्जा वितरण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोका अनुसार रोङ गाउँपालिकामा कुल 1857 घर परिवार अव्यवस्थित बसोबासीका रूपमा रहेका छन्। तीमध्ये हालसम्म 152 परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकिएको छ भने बाँकीको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। उनका अनुसार वडा नम्बर 1 का 152 घर परिवारलाई प्रमाणपत्र वितरण सम्पन्न भइसकेको छ। भूमिहीन दलित 4, भूमिहीन सुकुम्बासी 69 र बाँकी अव्यवस्थित बसोबासी गरी कुल तथ्याङ्क अनुसार सबैको लगत सङ्कलन, प्रमाणीकरण र नक्साङ्कन कार्य पूरा भएको उनले बताएका छन्। गाउँपालिकाले सङ्घीय सरकार अन्तर्गत भूमि आयोग विघटनपछि नयाँ आयोग गठन प्रक्रियाका कारण केही ढिलाइ भए पनि प्रमाणपत्र वितरण नरोकिएको स्पष्ट पारेका छन्। मापदण्ड पुगेका ऐलानी तथा अन्य जग्गामा बसोबास गरिरहेका नागरिकलाई हटाउने वा घर भत्काउने कुनै योजना छैन, गाउँपालिकाले जनाएको छ। सामाजिक सञ्जालमा फैलिएको भ्रममा नपर्न सबैलाई आग्रह गर्दछौँ। अध्यक्ष स्याङ्बोले पनि नागरिकको आवास अधिकारप्रति गाउँपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै अफवाहबाट त्रसित नहुन स्थानीयवासीलाई आग्रह गरेका छन्।